प्रति जग्गा कसरी यो हिमालयन इन्टरप्राइजेसको नाममा गयो, यो अब यो अनुसन्धान हुनुपर्छ। किन भन्दाखेरि प्रति जग्गा भनेको नेपाल सरकारको प्रपर्टी हो। नेपाल सरकारको सम्पत्ति कसैले हडप्न पाउँदैन। यदि कसैले पनि कुनै पनि राज्यमा बसेका मानिसहरूले टुलु टुलु हेरेर बस्छन् भने त्यो राज्यमा बसेको राज्यको संरचनामाथि खेलवाड गर्ने मान्छे हुन्। त्यो गर्न दिनु हुँदैन, उहाँहरूले सोच्नुपर्छ। यो किन भन्दाखेरि यो कुनै पनि हामी एउटा चाहिँ यो मच्छिन्द्रनाथको टिमसँग सम्बन्धित मान्छेको सरोकारको विषय मात्र होइन, या राज्यको सम्पत्ति हो नि त। त्यो राज्यको सम्पत्ति कसरी व्यक्तिको नाममा गयो, एउटा कम्पनीको नाममा कसरी गयो, यसलाई अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यसलाई पुनः यो नेपाल सरकारकै नाममा, अहिले भनौँ हामी नेपाल सरकार भन्छौँ, नेपाल सरकारकै नाममा सरकारी सम्पत्तिको रूपमा चाहिँ यो फर्काउनुपर्छ। र यो फर्काउनको लागि हामी यो चाहिँ मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित सम्पूर्ण हामी चाहिँ सरकारवाला टिमहरू हामी एक अरूसँग चाहिँ हामी हातेमालो गर्दै हामी अगाडि बढ्छौँ।
हाम्रो धार्मिक आस्थामाथि प्रहार भएको भन्न सकिन्छ के हो?
होइन, यो त पक्कै हो नि। किन भन्दाखेरि यो त प्रहारै हो। यो कुनै पनि चाहे त्यो चाहिँ अरूले गरोस्, चाहे सम्बन्धित मान्छेले नै गरोस्, यहाँ सबभन्दा बेवकुफ काम कसले गर्दैछ भन्दाखेरि सम्बन्धित मान्छे जो संस्कृतिसँग आबद्ध छ, उसको चाहिँ जीवनयापनै संस्कृतिसँग भइरहेको छ, उनीहरू आफैले पनि यहाँ के अरे हाम्रो अरूलाई दोष दिनुभन्दा पनि हामी आफै पनि पुजारी छन् अथवा कोही पनि छन् भने जसको नाममा गुठी सञ्चालन गर्छ त्यही गुठी यारहरूले नै गुठीलाई नै मास्ने काम गर्दछन् भने उनीहरूलाई पनि बाँकी रहनु हुँदैन। र दोस्रो कुरो आयो, यो त धर्म र संस्कृतिमाथि त ठाडो हस्तक्षेप त त्यसै थाहा भइहाल्यो। किन भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यदि यसरी नै सरकार चुप लागेर बस्ने हो, हाम्रो यो चाहिँ पुरातन सनातन धर्मलाई रक्षा नगर्ने हो भने अहिले त तपाईँको चाहिँ के भइसकेछ भन्दाखेरि यो धर्म निरपेक्ष होइन, निरपेक्ष राज्य भइसकेपछि तपाईँको अब यहाँ त चाहिँ यो हाम्रो धर्म संस्कृति बचाउनु पर्छ भन्ने मान्छे मात्र होइन, सबै आआफ्नो विचार अनुसारको मान्छेहरू त आउँछ, राजनीतिमा जान्छन्। राजनीतिमा गइसकेपछि राजनीतिले अब जनताले जसलाई भोट दिन्छ उनीहरू माथिल्लो पोस्टमा पुग्छ, राज्य सञ्चालनमा पुग्छ। भोलि गएर मानौँ न क्रिस्चियनहरूले को बाहुल्यता रह्यो र उनीहरूले राज्य सञ्चालन भयो भने यो धर्म संस्कृति रहन्छ, कुनै पनि हालतमा रहँदैन। त्यही कारणले अहिले नै हामी सबै धर्म संस्कृति र यो परम्परासँग सम्बन्धित भएको सबै मान्छे एक ठाउँमा आउनु पर्यो र यसको विरुद्धमा लाग्नेहरूसँग हामी चाहिँ एकजुट भएर लड्न जानु पर्यो, सङ्घर्ष गर्न जानुपर्दछ र जानु पनि पर्दछ।